सरकारले जेनजी आन्दोलनमा भएका घटनाको छानबिन गर्न गठित जाँचबुझ आयोगको म्याद तेस्रो पटक थप गरेको छ। दोस्रो पटक थपिएको म्याद भोलि बुधबार सकिँदै थियो, तर यही समयावधिभित्रै आफ्नो प्रतिवेदन बुझाउने गरी तयारी तीव्र पारेको आयोगलाई इच्छा विपरीत नै सरकारले हिजो बेलुका 25 दिन म्याद थप गरिदिएको छ। जेनजी आन्दोलनले उत्पन्न परिस्थितिपछि गठित अन्तरिम सरकारले नै गठन गरेको आयोगले प्रतिवेदन बुझाएको खण्डमा आसन्न फागुन 21 गतेको निर्वाचन प्रभावित हुने जोखिम देखेपछि आयोगको म्याद नै निर्वाचन पछिसम्म कायम रहने गरी हिजो बेलुका बसेको मन्त्री परिषद बैठकबाट म्याद थप गरिएको हो। निर्वाचनको बेलामा प्रतिवेदन आउँदा सुरक्षा जोखिम बढ्न सक्ने र त्यसले निर्वाचनको वातावरण बिथोलिन सक्ने सरकारको चिन्ता देखिन्छ भने प्रतिवेदन पेश हुँदा यदि कारणवश उल्लेखित सूचना चुइएर बाहिर आएको खण्डमा निर्वाचन नै भाँडिने जोखिम देखेपछि सरकारले निर्वाचन पछि मात्रै प्रतिवेदन बुझ्ने रणनीति अपनाएको हो। अब आयोगले 21 फागुन पछि मात्रै प्रतिवेदन बुझाउन पाउनेछ। प्रतिनिधि सभाको निर्वाचनको मतदान सकिएपछि सुरक्षा जोखिम स्वतः कम हुने र त्यसपछि प्रतिवेदन बुझ्दा फरक नपर्ने सरकारको निष्कर्ष छ। तर जाँचबुझ आयोगले भने यसअघि थपिएको म्याद भोलि सकिन लागेको अवस्थामा यही मितिमै आफ्नो काम सकेर सरकारलाई प्रतिवेदन बुझाउँदै जिम्मेवारी मुक्त हुने लक्ष्यमा थियो। जसकारण सरकारले गरेको समय थप्ने प्रस्ताव यसअघि अस्वीकार समेत गर्दै आनाकानी गरिरहेको थियो। तर सरकारले अहिले प्रतिवेदन बुझ्दा त्यसलाई सार्वजनिक गर्न दबाब बढ्ने र त्यसले निर्वाचनमा भाग लिएका दलहरूलाई आआफ्नै ढङ्गले आक्रामक बनाउन सक्ने डरले म्याद थपिदिएको हो। गत असोज 5 गते 3 महिने कार्यावधि लिएर गठित आयोगको पहिलो पटक 1 महिना, दोस्रो पटक 20 दिन म्याद थप गरिएको थियो भने हिजो सोमबार बसेको मन्त्रीपरिषद बैठकले तेस्रो पटक आयोगको म्याद 25 दिन थप गर्ने निर्णय गरेको सरकारका प्रवक्ता समेत रहनुभएका गृहमन्त्री ओम प्रकाश अर्यालले जानकारी दिनुभयो।
नेपाल सरकार मन्त्री परिषदको 2082 असोज 5 गतेको निर्णय अनुसार भदौ 23 र 24 गतेको प्रदर्शनको क्रममा भएको भौतिक एवं मानवीय क्षतिको यथार्थ छानबिन गरी प्रतिवेदन पेश गर्न गठित जाँचबुझ आयोगको समय अवधि 25 दिन थप गर्ने।
तर यता आयोग भने हतार हतारमा भए पनि भोलिसम्ममा प्रतिवेदन तयार पारेर बुझाउने तयारीमा थियो। आयोगका पदाधिकारीले कामको सिलसिलामा फेला परेका कागजात सङ्कलन तथा फाइलिङ र सिलबन्दी गर्ने र प्रतिवेदनलाई अन्तिम रूप दिने काम यसअघि नै करिब करिब सकिसकेका थिए। आयोगका प्रवक्ता विज्ञान राज शर्माले यसअघि नेपाली रेडियो नेटवर्कसँगकै कुराकानीमा पनि अब समय आवश्यक नरहेकोले माघ 28 गते बुधबार भित्रै प्रतिवेदन बुझाइसकिने बताउनु भएको थियो। तर सोमबार सरकारले 3.5 साता बढी समय थप गरेपछि भने आयोग पनि बेकामे बन्ने देखिन्छ। तथापि यतिबेला फेरि आयोगले आफ्नो केही काम बाँकी रहेकाले सरकारलाई समय थप गरिदिन माग गरेकाले आयोगको म्याद थप गरिएको बताउन थालेको छ। प्रवक्ता शर्माले नै आयोगकै माग अनुसार समय थप भएकाले यो समयावधिभित्र प्रतिवेदन बुझाउने बताउनुभयो। यदि निर्वाचन अगावै काम सकिए पहिल्यै प्रतिवेदन बुझाउने आयोगको तयारी रहेको पनि उहाँको प्रतिक्रिया थियो।
केही कामहरू फेरि केही चिजहरू गर्नुपर्ने बाँकी रह्यो। सरकारले होइन, हाम्रो अनुरोधमा।
त्यसो भए प्रतिवेदन 25 दिन पछाडि नै पेश हुन्छ कि अब त्यो बीचमा पनि हुन सक्छ?
त्यो भित्र पनि हुनसक्छ। अब हामीले आफ्नो काम सकाउनुपर्छ, अनि त्यो भित्र पनि बुझाउन सकिन्छ नि। भित्र 25 समय हो, त्यही विश्लेषण र प्रतिवेदनको अन्तिम अवस्था गर्दैछौँ, त्यो भित्र पनि बुझाउन सकिएला, भएन भने पछि बुझाइन्छ, 25 दिनभित्र बुझाइन्छ।
यसलाई हेर्दा यति बेला फेरि आयोगले आफ्नो काम सकिसके पनि सरकारले आयोगलाई नै आफ्नो दबावमा राखेर प्रतिवेदन बुझाउन रोक लगाएको टिप्पणी र आलोचना दुवै सुरु भएको छ। अर्कातिर यसअघि आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले यही समयावधिमा सरकारलाई प्रतिवेदन बुझाउने र सरकारले सार्वजनिक नगरे आफै भए पनि सार्वजनिक गर्ने उद्घोष गरेकोले आयोगले के गर्छ भन्ने चासो पनि बढ्दै गएको देखिन्छ। तर प्रवक्ता शर्माले भने आयोगलाई प्रतिवेदन तयार गरेर सरकारलाई बुझाउने कार्यादेश रहे पनि सार्वजनिक गर्ने अधिकार नरहेको दावी गर्दै आयोगमाथि सरकारको कुनै दबाव समेत नरहेको जिकिर पनि गर्नुभयो।
अब यो थपेको एउटा कारण के देखिन्छ भने यो सरकार नै त्रासमा जस्तो देखिन्छ, किनभने यो जाँचबुझ आयोग यो औचित्य नै अब समाप्त भइसक्यो मेरो विचारमा, किनभने पटक पटक म्याद मात्रै थप्ने काम भयो र यसको चाहिँ टाइमली रिपोर्ट आउनु पर्थ्यो, त्यो रिपोर्ट चाहिँ सार्वजनिक हुनु पर्दथ्यो र साँच्चीकै भन्यो भने यो निर्वाचनको बेलामा।
मूलत जेनजी आन्दोलनले उत्पन्न परिस्थितिपछि गठित अन्तरिम सरकारले भदौ 23 गतेको सरकारी दमन र बर्बरता तथा 24 गतेको विध्वंसको कारण तथा दोषी पत्ता लगाउने र दोषीलाई कानुनी दायरामा ल्याएर फागुन 21 गते निर्वाचन गरी नयाँ जननिर्वाचित सरकारलाई सत्ता सुम्पने जिम्मेवारी लिएको थियो। तर सरकारले नै त्यसको ठिक विपरीत पहिला निर्वाचन गर्ने र पछि प्रतिवेदन बुझ्ने रणनीति बनाएपछि विज्ञ तथा जानकारहरूले सरकार आफै त्रासमा बसेकाले आयोगको औचित्य नै समाप्त भएको टिप्पणी गर्न थालेका छन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले आयोगले समयमै प्रतिवेदन बुझाउन सक्नुपर्ने र निर्वाचन अगावै आम मतदाता तथा जनताले जेनजी आन्दोलनका क्रममा भदौ 23 र 24 गतेका आपराधिक घटनाको दोषी को भनेर जानकारी पाउने अधिकार भए पनि अहिले त्यस विपरीत आयोगको औचित्य नै समाप्त हुने अवस्थामा पुगेको बताउनुभयो। त्रिपाठीका अनुसार जेनजी आन्दोलनका क्रममा भएको आपराधिक घटनाको अनुसन्धान माओवादी द्वन्द्वकालमा भएका घटनाको अनुसन्धान र छानबिन भन्दा पनि कमजोर बन्ने चिन्ता व्यक्त गर्नुभयो। सरकारले सुरुमै आपराधिक अनुसन्धान तथा क्रिमिनल इन्भेस्टिगेसन गर्नुपर्नेमा जाँचबुझ आयोग ऐन अन्तर्गत कमजोर संयन्त्र निर्माण गरेको र त्यही आयोगले बुझाएको प्रतिवेदन पनि सार्वजनिक गर्छ कि गर्दैन भन्नेमै आशंका रहेको वरिष्ठ अधिवक्ता त्रिपाठीको धारणा छ। अर्कातिर यसअघि आयोगले नै काम गरी सकिसकेको बताएकाले अब आफ्नो नैतिकता तथा जिम्मेवारी र दायित्व सम्झेर पनि अनुसन्धान प्रतिवेदन सरकारलाई बुझाउनु पर्ने र सार्वजनिक पनि गर्न आँट निकाल्न सक्नुपर्ने उहाँको जिकिर छ। जाँचबुझ आयोगको जवाबदेहिता सरकारका लागि मात्र नभई राज्य र जनताका लागि भएकाले पत्रकार सम्मेलन गरेर प्रतिवेदन सार्वजनिक गर्न सक्नुपर्ने उहाँको तर्क छ।
मैले सुरुदेखि नै यो भन्दै आएको थिएँ, क्रिमिनल इन्भेस्टिगेसन हुनुपर्ने ठाउँमा अब यो जाँचबुझ आयोग बनाइयो। जाँचबुझ आयोग ऐन अन्तर्गत गठन भएको आयोग हो, यसको त झनै त्यति पावरफुल कमिसन पनि होइन। अब यो जाँचबुझ आयोगको रिपोर्ट पनि कहिले सार्वजनिक हुने हो, सार्वजनिकै नहोला जस्तो छ। यो जाँचबुझ आयोगले साँच्चीकै अलिकति नैतिकता छ भने प्रतिवेदन बुझाउनुपर्छ, उहाँले भन्नुपर्छ हामीलाई कुनै चाहिँ एक्सटेन्सन चाहिएको छैन, हाम्रो चाहिँ जुन म्यान्डेट थियो त्यो पुरा भइसक्यो। त्यसकारण के छ भने हामी यो चाहिँ रिपोर्ट चाहिँ सार्वजनिक गर्छौँ भनेर, किनभने हेर्नुहोस् यो जुन जाँचबुझ आयोग भनेको चाहिँ यसको चाहिँ जवाबदेहिता भनेको सरकारका प्रति होइन, यो राज्यका प्रति, यो चाहिँ स्टेटका प्रति हो। सरकार नै राज्य होइन, राज्य भनेको जनता पनि हो। कन्फरेन्स गरेर सार्वजनिक गरिदिरहेको हुन्छ।
भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनले तत्कालीन केपी ओली नेतृत्वको सरकार नै बहिर्गमनमा पारेपछि बनेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले असोज 5 गते विशेष अदालतका पूर्वाध्यक्ष गौरीबहादुर कार्कीको नेतृत्वमा 3 सदस्यीय आयोग गठन गरेको थियो, जसको सदस्यमा नेपाल प्रहरीका पूर्व एआईजी विज्ञानराज शर्मा र कानुनविद विश्वेश्वर प्रसाद भण्डारी रहनु भएको छ। सुरुमा 23 र 24 गतेको घटनाबारे जाँचबुझ गरी त्यसको कारणसहित विश्लेषण गर्ने अधिकार पाएको आयोगको क्षेत्राधिकार बढाएर संलग्नहरूलाई कारबाहीको सिफारिस गर्ने म्यान्डेट समेत थपिएको छ भने आयोगको काम कारबाही छानबिन प्रतिवेदनदेखि आयोगको औचित्यमाथि नै प्रश्न उठ्ने गरी सरकारले पटक पटक म्याद थपिरहेको छ। उता यसबाहेक राष्ट्रिय मानवाधिकार आयोगले पनि जेनजी आन्दोलनमा 22 जना सहित 76 जनाको ज्यान गएको घटनामा अनुसन्धान गरिरहेको छ। मानव अधिकार आयोगले पनि आफ्नो प्रतिवेदन अन्तिम चरणमा पुर्याए पनि बुझाइसकेको भने छैन। यही बीचमा केही दिन अघि कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न चुनौती दिएका तत्कालीन प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष ओलीले प्रधानमन्त्री कार्कीसँगको पछिल्लो भेटमा पनि प्रतिवेदनबारे चासो राखेको पाइन्छ। ओलीले निर्वाचनको मुखमा अप्ठ्यारो हुने परिस्थिति निर्माण नगरिदिन आग्रह समेत गरेको अवस्थामा आयोगले ओलीलाई नै दोषी किटान गरेर प्रतिवेदन सार्वजनिक गरेको खण्डमा पूर्वाग्रहबाट काम गरेको भन्दै निर्वाचनको निष्पक्षतामा प्रश्न उठाउन सक्ने र त्यसले निर्वाचनको वातावरणमा असर पर्ने निष्कर्षसहित चुनावपछि मात्रै प्रतिवेदन बुझ्ने गरी सरकारले आयोगको अवधि थपेको देखिन्छ। यसले आयोगको जाँचबुझ तथा औचित्यमाथि नै प्रश्न उठाउन पुगेको छ भने आयोगले यदि आफ्नो अनुसन्धान सकेको भए आफ्नो दायित्व र जिम्मेवारी तथा नैतिकता सम्झिएर प्रतिवेदन बुझाउन तथा सार्वजनिक गर्न अब ढिलाइ गर्नु हुँदैन।
यो हो नेपाली रेडियो नेटवर्क।